सन्चै आरामै, म पनि सन्चै आरामै। आजको चाहिँ भनेको मेरो यात्रा पशुपति कोटी होमतिर। गाडी यता पारी छ, अब रोड क्रसिङ हानौँ होइन, रोड क्रसिङ गरेर पारी जाउँ। यसलाई जेब्रा क्रसबाट हानिदिउँ न अब होइन। रुको सर, सबर करो। फाइनली गाडी यहाँ छ। हजुरआमा यता हुनुहुन्छ, मामा उता बस्दै हुनुहुन्छ, माइजू आउँदै हुनुहुन्छ। आज हामी चारजना पशुपति कोटी होमतिर जाउँ। हेलो, यता ए ढोकामा यता अगाडि आउनु, गाडीमा बसौँ।
मान्छे क्या
ल ल ल ल, हजुरआमालाई टक्कै यहाँ गाडीमा राखौँ। अनि हामी पहिला पछाडि बस्ने होला। अब पहिला म गएँ, म चाहिँ यता पछाडि बसेँ होइन। आज ड्राइभिङ मामा गर्दै हुनुहुन्छ, माइजूहरू म पछाडि। भित्र बस्दा अलिक गर्मी छ, यो सिसा खोलौँ टक्क लाएर।
त्यो हो।
जिप्सीमा हामी सरर। एहे ठोक्यो माइजूलाई ठोक्यो।
टोक सबै बिग्रिएको छ नि।
हजुर
यहाँ चढ्नु
हजुरआमा यता चढ्दै हुनुहुन्छ, माइजू यता आइसक्नुभयो। हलो गरिदिने त।
सक्छु त
नि कस्तो भइरहेछ पशुपतिको यात्रा?
राम्रो भइरहेछ।
मलाई चाहिँ यहाँ आइसकेको छ, यहाँ त्यो तिल सिल, यहाँ घिउ सिउ।
ए भान्जालाई बिहान पशुपति घुम्न जानु भनेको, एक्लै के जानु भनेको।
त्यही त अब एक्लै कहाँ जानु, अब माइजू मामा सबै अब फ्यामिलीसहित हामी हिँडेका छौँ। मोबाइल राख्ने स्ट्यान्ड पनि मामाकोमा छ।
होस नहराएको अरे भाइ होइन, भाइ भन्छ।
हामी हिँडेको अब यो गाडीको झ्यालबाट खासै खिच्नु हुँदैन थियो अब, किनभने म चाहिँ भ्लगर परेँ। हल्का यसो निकाल पनि बाहिरको सिन पनि हानिदिउँ एउटा।
यो सिँढी बिग्रिएछ हो भान्जा।
पशुपतिमा कोटी होम छ, त्यसरी नै बुझेको छ।
हुने कुरा भए के गर्नु?
हाम्रो हजुरआमा हेर नि फेरि, हजुरआमाको आफ्नै जित छ फेरि हाम्रो यता बाहिरको सिन। अब हामी पशुपतिको यात्रामा जाँदैछौँ, गुदेश्वरीको तेर्सो सरर। अब हामी चाहिँ यहाँ फाइनल्ली गुदेश्वरी मन्दिरको छेउछाउ आइपुगिसक्यौँ। यहाँ गुदेश्वरी चोक,
त्यसरी भन्दा यता हो गौरीघाट।
ए यसलाई गौरीघाट चोक भन्दा रहेछ, गुदेश्वरी अलिक परै पो हुने।
त्यो भान्जा बोल्छ भान्जा पनि।
तर पशुपतिको छेउछाउ आइसक्यो, पशुपति गेट नजिकै आइपुगेको छौँ। यहाँ पशुपतिको भिडभाडहरू अलिकति बढ्तै देखिरहेको छु। हुन त आज सोमबार पनि हो हुनाले अलिकति बढ्तै भिडभाड देखिरहेको छु यतातिर पारिपट्टितिर। ए यो चाहिँ पशुपतिको तेर्सोमा पार्किङ यसरी छ। अरू बेला पार्किङ गर्न पाइँदैन थियो, आज यहाँ कोटी होम भएर सोमबारको दिन पुरै प्याक छ। अब हाम्रो चाहिँ गाडी पार्किङ कता गर्ने थाहा छैन। फाइनली हामी चाहिँ अब पशुपतिको गेटमा आइसकेका छौँ। हाम्रो गाडी चाहिँ पार्किङ गर्न यता हजुरआमा हुनुहुन्छ। लाइन हो कि के हो सरासर? ए होइन, हामी बिस्तारै हिँड्दै गरौँ होला, हामी बिस्तारै हिँड्दै गरौँ। मामा गाडी राखेर आउनुहुन्छ। हामी बाटोमा हिँड्दै हो। त्यो पैसा पनि पाइने हो क्या? ए पैसा सुविधा पनि छ है गाई त्यतातिर पशुपतिमा होइन, जहाँ जाँदै बाटोमा पैसा हालिदिने हो, गएर चढाउन पाइयो। यतातिर फुल पनि छ, तर हामीलाई फुल नचाहिएको, फुल लिएर आएको हुनाले फुल किन्नु अहिले परेन। ल टाढा छ नि, अझै हिँड्नु अझै कति टाढा छ। जुत्ता चाहिँ फेरि पर खोलेर खाली खुट्टा हो नि त, खाली खुट्टा अब जुत्ता अब यता राख्ने ठाउँ छैन, त्यो गाडीमा राखेको। अनि अब गाडी उता गयो। ओहो हनुमानजी बनेर बस्नु भएको छ यतातिर टक्क लाएर। अगाडिबाट त नदेखाउँ होइन, पर्मिसन छैन नि त, गाह्रो छ नि त। पुरै चिल पारामा के पशुपति दर्शन है।
बाँदरकै खानी पशुपति, हल्का हल्का बाँदर देखिन थाल्यो। म पारिपट्टि हो छ है लाइन यहाँ। अब चाहिँ भिड सुरु भयो, बस्नु त पर्यो लाइन होइन, तर फेरि मलाई लाइन बस्न झ्याउ लाग्छ, तर म बसिरहन्न होला लाइन भए पनि। हेलो, चिनेको हो? आफ्नै मान्छे जस्तो लाग्छ अरे हजुरआमालाई। लास्टै प्याक है, लाइन छ। फाइनल्ली भित्र चाहिँ छिर्यो है। अब भर्खर जुत्ता राख्ने ठाउँमा आइपुग्यो, तर जुत्ता चाहिँ यहाँ राख्नु पर्थ्यो लारा भए चाहिँ हामीले चाहिँ बाहिर फुकालेर आएको, त्यही भएर हामीलाई आनन्द छ, जुत्ता फुकालिरहनु परेन। अब जाने हो भित्र। ल यहाँ सुरु भयो है। ए कोटी होम भने चाहिँ यहाँबाट माथि रहेछ है, मन्दिर चाहिँ तल तर कोटी होम चाहिँ माथि रहेछ, मलाई थाहा थिएन। अब यो गेट रहेछ तमझम साथ, यहाँबाट माथि जाने कोटी होम। अब माथि कोटी होमतिर लाग्यो, मन्दिर जान्छ यताबाट उता, कोटी होम माथि गेटबाट भित्र।
जुत्ता चप्पलमा मिल्छ हजुर, यता सबै।
जुत्ता चप्पल नि लाउन मिल्ने रहेछ, के गर्नु, फुकाल्न आइयो खाली खुट्टा गाह्रो हुने भयो अब। तर फुलहरू चाहिँ दामी सजाएर छ क्या बाटामा होइन, रिङ्गे होइन, दामी रहेछ ठाउँ कोटी होम है। तर यो रियल फुल होइन जस्तो लाग्यो गाइस, म एकचोटि चेक गर्नै पर्यो। मलाई लागेको थियो क्या रियल फुल चाहिँ होइन है यो, फेरि प्लास्टिकको प्लास्टिक फुल नि क्या दामी बनाइदिएर यार, म त दङ्ग परिदिएर यार यो फुल देखेर। ओहो ल पुराण सुरु हुँदैछ माथि, टाढा छ, एउटा फोटो हानिदिनु पर्यो नि त्यहाँ त नि टोपी लगाएर। हजुरआमा र माइजूमा पछाडि छोडिनु भयो, म अगाडि आएको। फुल हेर्दै हेर्दै फुल हेर्नमा व्यस्त भएँ म चाहिँ। अहिले आउँदा खिचौँला न, यो त रियल होइन रहेछ त, म त क्या रियल भनिरहेको क्या मैले पहिला त होइन। अनि अहिले त यहाँ म भिडियो गरिरहेको छु, पछि खिचौँला न गाइज। यहाँ फोटो खिच्ने भनेको पछि खिच्ने कुरो हो, किनभने म अलिक व्यस्त छु नि त अहिले होइन।
खै दिदी अगाडि हेरेर हिँड्नु है।
अगाडि हेरेर हिँड्नु रे होइन, हिँड्ने भनेको अगाडि हेरेर त हो नि। पुराण चाहिँ माथि रहेछ, यहाँभन्दा पहिला नि म यहाँ चाहिँ आएको थिइनँ है, आउन चाहिँ यो उकालो क्या, यो उकालो चाहिँ मेरो पहिलोचोटि हो। दामी छ नि, सुन्नु भएको छ नि पुराण। शिवजीको फोटो भेटेँ मैले यहाँ। ल हाम्रो मामा आउँदै हुनुहुन्छ, त्यही भएर यहाँ एकछिन वेट। कस्तो लागिरहेछ? ठिक छ नि। तपाईँ त यहाँभन्दा पहिला नि रेगुलर आउनुहुन्थ्यो होइन? माइजू चाहिँ आइरहनुहुन्थ्यो, म चाहिँ पहिलोचोटि आएको। अनि तपाईँ चाहिँ पहिला आएर बाटो देखेर अनि हामीलाई चाहिँ देखाएर हिँड्छ भन्नु मिल्छ त मिल्दैन नि। हामीलाई त के त, म त झनै सिधै गएको तलतिर।
कैलाश भनेको यहाँ माथि हो नि त।
पहिला अहिले चाहिँ कि पहिल्यैदेखि नै हो के हो?
कैलाश भन्छन् क्या यो डाँडालाई चाहिँ।
ए यो डाँडा नै कैलाश?
अँ, कैलाश डाँडा।
ए कैलाश, ए तर मलाई पनि थाहा थिएन, म आएको थिइनँ नि यता त। आएको थियो, मामा नि आइसक्नु भयो। मामा हेलो गरिदिनु।
हेलो।
मामा आफ्नै मोबाइलमा व्यस्त, मामाको आफ्नै भ्लग। ल जाउँ ल, अब लाग्यो माथितिर। फुल चाहिँ बाबा लाग्यो मलाई अरूभन्दा नि, दामी होइन। यहाँदेखि उहाँ तल्लोसम्म नै यही हो क्या, छुट्टै छ त हौ। ल आमामा गेट आइपुग्यो है यो, अब गेटबाट भित्र जाने हो। आमामामा यो डाँडै खतरा रहेछ नि त पहिले कुरो। पहिला पहिला म आएको थिइनँ, आज आउँदा ल छक्क परिरहेको छु। राउन्डको हजुरआमा यता कहाँ कता के हो यो?
चलिरहेको छ यार। कोटी होममा आयो, अन्धधन्ध थाहा छैन कहाँ हो। ए के घुम्ने मात्र यहाँ आएर कि के हो? यहाँ केही खाना दिन्छ दिँदैनन् हो? हो
खाना त कहाँ पाउँछ? धर्म गर्न आएको खाना।
दिँदैन, प्रसाद नि दिँदैन, खाना दिँदैन अरे त यतातिर। खाना त्यस्तो हुँदै होला होइन, भन्दै मात्रै हो यसो हल्का। के हो यता फेरि फोटो फ्रेम? ल फ्रेम सचिवालय यता रहेछ है, फोटो सोटो खिच्ने हो रे। कता हामी कहाँ हिँड्ने? भिडियो बनाउन पाइँदैन र यहाँको राख्दिनँ भन्दा नि विवाद, हल्का लपडा पऱ्यो क्या त्यहाँ चाहिँ।
पछि पछि लागेर
होइन त्यही त, त्यहाँको पाइँदैन भने त हामी राख्दैनौँ, सकिगयो नि। हामीलाई कसले छेक्छ होइन भिडियो गर्न, हाम्रो रेगुलर गर्ने हो नि यतातिर। कि छिर्ने दिनु भएन कि पहिलेबाट भिडियो गर्न पाइँदैन भन्नु पऱ्यो।
होममा आएको छोरोलाई भाइ भनेर नचिनेर।
है हामी अलिक ढिला कोटी होममै सकिसक्यो जस्तो लाग्यो है। हजुरआमालाई ढोग्नु भएको छ। कोटी होममा त आइयो, तर मेन ठाउँ कहाँ हो अहिलेसम्म पत्ता लागेको छैन।
मेन ठाउँ यही हो क्या, कोटी होम भनेको।
यहीँ हो? ए अनि त भजनहरू सितो त्यहाँ अस्ति नि कहाँ बसेर गरे हो?
त्यो तल हो, पुरानो भनेको तल अर्को ठाउँमा।
तल हो? ए कोटी भने यहीँ यसो हालिदिने मात्रै हो?
यो कोटी होम गर्ने ठाउँ यो।
ए मात्रै होम गर्ने?
प्रवचन भने तल।
ए कोटी होम भने के भने ए यहाँ होम गर्ने ठाउँ रहेछ क्या। यहीँ ल्याएर होम मात्रै गर्ने रहेछ, अरू त्यस्तो विशेष त रहन्छ। ए कोटी होममा यो सबै ठाउँमा कोटी होम गर्ने ठाउँ यता। ल होम यता पनि रहेछ है अर्को। यहाँ चाहिँ सबैले यता लोहोर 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 लिएर चलाउने सिस्टम रहेछ।
ल भान्जालाई, ल भान्जाले लाखपति टोपी लगाएको बाजेले छेक्यो।
ल सकियो यता मेरो भजन रहेछ यतातिर।
त्यो आज सबैले एउटा ढुङ्गा भाँडामा फोटो खिच्थे, कहाँ होला भन्ने त मलाई लागिरहेको थियो, तर फाइनली यहाँनिर छ यो। म त धेरै अग्लो होला होइन, विशालै होला भन्ने लागेको थियो। हो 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 ल, तर यो त ढुङ्गा त रियलै हो क्या हो यार। यहाँ रहेछ नि त यी, यहाँ आएर शिवजी भाषामा। ए म त बनाएर राखेको होला भने त, बनाएर राखेको त होइन रहेछ त, रियलै रहेछ त। कोटी होमतिर के छ भजन सुनेर सबै कुरा हेरेर होइन अब फर्केको लागेको। अब आज खासै मन्दिर चाहिँ गइबसिँदैन होला तल होइन, तर जानु चाहिँ पर्थ्यो। अब आज भ्याइएन। गणेश बनाएर राखेको छ यहाँ फुलै फुलको दामी पारामा फोटो खिच्नको लागि क्या, फोटो खिच्नको लागि चाहिँ अनेक उपाय छ नै यहाँ चाहिँ। आउने बाटो एउटा, जाने बाटो एउटा छ है। ल कोटी होम सकेर सबैजना फर्किनेको लाइन यस्तो भिड छ, आउने एउटा बाटो जाने एउटा बाटो। म पनि झर्दैछु यताबाट। अब म चाहिँ अब छुट्टै पारा क्या, अलिक पाखाबाट हिँडेको होइन। ए
सक्दैन नजानु भन्दै थियो के अरे।
ल है गाइज, हामी चाहिँ फाइनली कोटी होम सकेर गाडीमा यसरी सुतेर यात्रा गर्दैछु म चाहिँ। मान्छे यता मामा चलाउँदै हुनुहुन्छ। अब म चाहिँ मस्त सिटलाई ढालेर सिट फोल्डिङ गरेर मस्त
सिट फोल्डिङ गरेर
हाम्रो कपडा खोलेर राख्यो भने
पुरै सुत्न मिल्छ नि त्यो त फेरि आनन्दले। फोल्डिङ सिट भएपछि यस्तो फाइदा हुन्छ क्या गाइज।
त्यही बेलामा मौका पारे भन्छ नि।
लु है गाइज, हेर्दै गर्नु होला। आजलाई भिडियो यति नै। कोटी होम सकेर आइयो। तपाईँहरूलाई कोटी होम कस्तो लाग्यो? अब मेरो चाहिँ यात्रा भने यसरी सुता यात्रा छ। ल आजलाई बाई बाई।